यो नेपालको अहितमा काम गर्नेहरू, नेपालले दुःख पाएको दिनहरू थुप्रै होलान्, नेपालको अहितमा साँच्चै अहितमा काम गर्नेहरू कि त उनीहरूले आफूलाई परिमार्जन गरेर नेपालको हितमा अग्रसर भएर टिकेका छन् कि त पतन भएका छन्। त्यसले गर्दाखेरि मलाई त्यस्तो लाग्दैन यसलाई चाहिँ कुनै एउटा रणभूमि क्रीडास्थल बनाउन सम्भव हुन्छ भन्ने मलाई लाग्दैन। किनभने त्यो हामीसँग भन्दा समस्या यस वर्षको ग्रह गोचरले एकातिर कूटनैतिक क्षेत्रमा आन्तरिक रूपमा दुवैतिरबाट संयमित हुनुपर्ने बाध्यात्मक अवस्था उत्तरतिर छ। अब भारत चाहिँ अब भुटान लगायतका जतिहरू देश छन् यिनीहरू पनि आफ्नै समस्याहरू बल्झिन सक्ने, नेपालमा गलत क्रियाकलापहरू गर्दाखेरि आफ्नै समस्या बल्झिन सक्ने डरले पनि उनीहरू नेपालको हितमा उभिन बाध्य हुन्छन्। यो दुई थरीले नेपालको हितमा उभिसकेपछि फेरि तेस्रो शक्ति यी दुई थरीलाई नै निस्तेज गरेर अग्रसर बन्न सक्दैन मलाई जहाँसम्म लाग्छ। अर्को के छ भने अब अहिले शक्तिको रूपमा दौडिरहेको बेलायत अहिलेको वर्ष नेपालको लागि नकारात्मक बन्न सक्दैन र रसिया पूर्ण रूपमा सकारात्मक बन्छ। यी सम्पूर्ण आधारले गर्दाखेरि त्यस्तो खालको गतिविधि जो कोहीले गर्न खोज्यो अथवा आफ्नो स्वार्थले नेपालमाथि धावा बोल्ने अथवा नेपाल र नेपालीलाई दुःख दिने प्रयत्न गर्यो कथम कदाचित भने उनीहरू स्वयंको नै बर्बादी हो। नेपालको चाहिँ अवस्था त्यस्तो गर्न सक्ने अवस्थामा नेपाल पुग्दैन। कारण के के छन् त भन्दा यस वर्ष हामीसँग जम्मा 9वटा ग्रह हुन्छन्। 9वटा ग्रहमध्ये दुईटा ग्रह केतुको नक्षत्रमा छन्, दुईटा ग्रह राहुको नक्षत्रमा छन्। त्यो चन्द्रमा हो र राहु स्वयं। राहु आफ्नै नक्षत्रमा हुनु आफैमा खराब कुरा भएन। कुम्भको राहुलाई, राहुको घरको शनिलाई शनिवत भनिएको छ। अनि शनि आफ्नै नक्षत्रमा छन्। त्यसै गरी बुध शनिकै नक्षत्रमा छन् र मङ्गल पनि शनिका नक्षत्रमा छन्। स्वयं बृहस्पति आफै चाहिँ के छ त हजुरको भने आफ्नै नक्षत्रमा छन्। भन्दाखेरि चाहिँ आफ्नोपन चाहिँ जोगाउनको लागि कसै न कसैले दिलो ज्यानले आफूलाई अगाडि उभ्याउँछ। अब भएका मान्छे हिरो बन्ने भए अर्को हिरो जन्माउने उहाँहरूको सत्ता सञ्चालन निर्भर पर्छ, देश बनाउने हिरो अगाडि बढ्छ।
अलिकति यो ज्योतिष विज्ञानको आधारमा हामीले हेर्दाखेरि यो ग्रह गोचरहरू जसरी चाहिने समय परिस्थिति अनुसार निर्माण हुँदै जान्छन् नि, यो परिस्थितिलाई तपाईँले हेर्दाखेरि चाहिँ अहिले कतिपयको बाहिरी रूपमा चर्चा पनि छ र यो बालेन नेतृत्वको सरकारले संविधान संशोधन गर्ने भनेर भनेको छ। अब त्यो संविधान संशोधनभित्र कतिपयले चर्चा गरिरहेका छन्, त्यहाँभित्र एउटा पात्र छ, कार्ड छ भन्ने कुरा छ। त्यहाँ चाहिँ खास गरी राष्ट्रपतिको ठाउँमा राजा ल्याउन सक्छन् है, त्यो दक्षिणको शक्तिले पनि, त्यसपछि अमेरिकन शक्तिहरूले पनि चाहेको छ, त्यो एउटा त्यहाँ रणनीतिक भित्र एउटा चाहिँ खेल छ भन्ने भित्री रूपमा चर्चा छ। तपाईँले ज्योतिषीय दृष्टिकोणबाट हेर्दा राजाको अवस्था चाहिँ कस्तो छ नेपालभित्र खास?
राजाभन्दा पनि यहाँनिर एउटा कुरा, अब राजाको बारेमा त मैले हजुरसँग पटक पटक भनिसकेँ प्रतिभा हो, तर यसखेर के छ भने एउटा एकताको एउटा मियो चाहिँ यो देशले यो समय खोजेको। अब कारण के के छन् भन्दा जस्तो शनि यस वर्षको राजा शनिका नक्षत्रमा छन्। शनि भनेको एउटा लामो दूरी कायम गर्ने ग्रह हो, जसले एक चक्कर लगाउँदाखेरि हजुरको चाहिँ 30 वर्ष बित्छ। अनि अर्कोतिर चाहिँ हजुरको के छ भने अब अर्थतन्त्रको अधिपति पनि शनिकै नक्षत्रमा छन् र स्वयं शनि पनि शनिश्चरकै नक्षत्रमा छन्। स्थायित्व एकताको घनीभूत प्रयास चाहिँ यस वर्ष हुन्छ। त्यसमा चाहिँ अब कोही न कोही स्थायी शक्ति निर्माण हुने सम्भावना चाहिँ यो वर्ष बढी देखिन्छ। अनि अर्को कुरा के छ भने अब यहाँले भने त यो हामीले पहिले कुरा गरिसकेका हो, विभिन्न स्वार्थबाट उभिएकाहरू नै पनि नेपाली स्वार्थप्रति अहिले एक भएर उभिने उनीहरूको बाध्यात्मक अवस्था आउँछ त हामीले हिजै भनेको कुराहरू हुन्। त्यसमा चाहिँ के छ भने एकल विजय कसैको पनि प्राप्त नहुने अवस्था विविध कारणहरू छन्। यस वर्षको ग्रह गोचर मात्रै नभएर नेपालको इतिहास, नेपालको धर्म संस्कृति र नेपालको भूबनावट र नेपालको एउटा आफ्नै मौलिकताले पनि अन्तिम बिन्दुमा गइसकेपछि नेपालकै हितमा चाहेर नचाहेर बाध्यात्मक परिस्थितिमा काम गर्नुपर्ने अवस्थाहरू चाहिँ अरूलाई आउँछ। तर यो वर्ष त्यो सम्भावना बढी छ, यो वर्ष नै बढी छ।
यही वर्ष नै।
जस्तो हामीले 2073मा, यसो माफ गर्नुहोला, 2082मा जे कुरा गऱ्यौँ त्यसले एउटा काम के गर्यो भने तपाईँको चाहिँ त्यो छेक्नेहरू त्यो चाहिँ नि अब सङ्गठनात्मक रूपमा हामीले ठानेका छौँ, हामीले छेक्छौँ भन्नेहरू नै पनि पलभरमा जसरी बहिर्गमन भए, त्यसले गर्दाखेरि अब जनचाहना अनुरूप यदि जनताले चाहेको जनचाहना अनुरूप देशले चाहेको देशको प्रगति उन्नति र समृद्धिको मार्ग कोर्ने वातावरण निर्माण हुने वर्ष हो, भत्काउने 82 हो। र 82कै अन्त्यसम्ममा हामीले कुरा गरिरहँदा शक्ति निर्माण हुन्छ भन्ने कुरा गरेको हो। अब त्यो शक्ति निर्माण भइसकेको छ र ग्रहले त्यो अवसर वर्तमान सम्माननीय प्रधानमन्त्री बालेन शाहजीलाई दिएको छ। यदि उहाँले ती कुराहरू गर्नुभएको खण्डमा उहाँ एउटा स्वर्ण अक्षर लिखित एउटा ऐतिहासिक व्यक्ति बन्नुहुन्छ, नभए ग्रहले पर्खिन्न, फेरि अरू कसैको उदय हुन्छ।
अब राजाको सन्दर्भ र एउटा स्थायी शक्ति, एकताको शक्ति भनेर तपाईँले जुन कुराकानी गर्नुभयो, जस्तै संविधान संशोधन गरेर राष्ट्रपतिको ठाउँमा राजालाई अथवा राज संस्थाले ल्याउँदाखेरि त्यो ग्रहको आधारमा चाहिँ स्थिरता त्यसले दिन्छ कि दिँदैन, अथवा फेरि त्यहाँ त विभिन्न शक्तिहरूको खेल हुन्छ। कतिपयले चाहिँ भनिरहेका छन्, खास गरी राजा भन्दा पनि, राजा ज्ञानेन्द्र भन्दा पनि उनका नातिलाई ल्याउन खोजिएको छ। त्यो नेपालको एकता स्थिरता भन्दा पनि उनीहरूको स्वार्थको निमित्त त्यो खण्डबाट, त्यो कोणबाट राज संस्था संविधान संशोधन गरेर ल्याइयो भने त्यसले स्थिरता दिन्छ कि दिँदैन त?
अनि स्त्रीय त 2 वर्ष त त्यति सहज वातावरण बन्ने त राजा महाराजा जसको उपस्थितिमा पनि म देख्दिनँ, तर बाटो चाहिँ त्यो लिन्छ।
बाटो चाहिँ यसले लिन्छ।
किनभने हजुरको चाहिँ यो ग्रह गोचरले के भनिराख्यो भने एउटा आमूल परिवर्तन सहितको नयाँ गन्तव्य निर्धारण गर्ने वर्ष 82 हो। त्यसको कार्यान्वयन नगरिकन कोही पनि पदासीन भएर रहनै सक्दैन, किनभने त्यो सुरुवात भइसक्यो। तब हिजो अब हामी कुरा गरिरहने बेला कति मान्छेको हाँसो हुन्थ्यो नि त, अब चाहिँ के अरे दुईवटा ठुला पार्टीहरू मिलिरहेका छन्, यहाँ कसरी चाहिँ अब अगाडि हुन्छ भन्ने कुरा भइरहँदा त आखिर ग्रहले चाहेपछि त हुँदो रहेछ नि त, भयो नि त।
ग्रहले चाहँदाखेरि चाहिँ अब एक खालको भाष्य त थियो नि त, किनभने कङ्ग्रेस एमालेको विशेष गरी स्थानीय तहमा त्यत्रो बलियो सङ्गठनहरू थियो। 35-40 वर्षदेखि उनीहरूले जसरी सङ्गठन निर्माण गरेका थिए र अर्को वैकल्पिक शक्ति कोही पनि देखिँदैन थियो फेरि बाहिर।
त्यही त
त्यस हिसाबले हेर्दाखेरि अर्को विकल्प हुन नै सक्दैन, गए पनि यही सरकार ढल्छ, त्यसपछि अर्को आउँछ, थप त्यसमा केही हुँदैन नै भन्ने थियो।
हो,
तर ग्रहले चाहेको खण्डमा चाहिँ के के हुँदो रहेछ भन्ने कुरो त देखियो त्यहाँनिर।
त्यही त। त्यहाँनिर के थिएन र उनीहरूसँग? के थिएन भन्दा उनीहरूसँग सङ्गठन थियो, उनीहरूसँग गणपूरक सङ्ख्या पनि थियो, सुरक्षा संयन्त्र पनि थियो।
हजुर।
अझ भनिरहनु पर्दा सायद त्यो कति न्यायोचित हुन्छ भन्नु पर्दाखेरि न्यायालय समेत पनि कतै न कतै उहाँहरूप्रति सहानुभूति दिने खालको थियो। त त्यस केहीले पनि थेगेन नि त, कुराले चाहेपछि थेगिँदो रहेछ।
अब यो नेपालको सन्दर्भमा नि तपाईँ एउटा ज्योतिष शास्त्री पनि, ज्योतिष विज्ञानमा बढी हजुरको दखल छ, त्यो सँगसँगै एउटा साधक पनि हो तपाईँ, र बारम्बार हाम्रो टेलिभिजनमा तपाईँले भन्दै आइरहनु भएको छ त्यो साङ्केतिक रूपमा अब ग्रहले यसरी चाहिने पाइला चाल्यो, यसरी अगाडि बढ्यो। अब त्यो वारपारको चरण पनि हो, त्यो सँगसँगै एउटा न्यायको निमित्त अगाडि बढिसक्यो। कोही न कोही व्यक्ति आउँछ, त्यसले नेपाललाई एउटा चाहिने गन्तव्यमा लैजान्छ, स्थिरतामा लैजान्छ भनेर जो कुरा भन्दै आइरहनु भएको थियो नि, कतिपय जानकारहरूले, साधकहरूले कल्कीको उदयको कुरा गर्छन् नि, यहाँनिर नयाँ राजाको कुरो गर्छन् नि, त्यस्तो केही छ तपाईँको?
मलाई त्यस्तो लाग्दैन। कल्कीको उदयको कुरा गर्ने बेलामा त अब हामी ज्योतिषीय मान्छे हो, जस्तै 4,32,000 वर्ष कलिको 5126 वर्ष गइरहेको छ। अहिले चाहिँ नि अब कल्की अवतार त कलिको अन्त्यमा आउने हो। तर कुरा के चाहिँ हो, मैले अघि यहाँलाई अघि निवेदन गरेँ, धर्माधिकारी राजा र धर्मको प्रयोगकर्ता मङ्गल सेनापति नै राज्यारोहणमा बसेको र विशेष गरेर प्रभावशाली शनि र बृहस्पति हुँदाखेरि स्थिरता र स्थायित्व र शक्तिमा चाहिँ निर्भर बन्ने र सत्यले, अध्यात्मले अथवा चाहिँ नि अन्तश्चेतनाबाट राष्ट्र र धर्म भन्ने बित्तिकै फेरि कुनै यो धर्म ऊ धर्म होइन, पहिलो धर्म त मानव धर्म हो, त्यसपछि राष्ट्रिय धर्म हो।
हजुर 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 हजुर।
त्यो जो कोहीले पनि राष्ट्रहितको काम गर्न सक्छ र त्यस्ता खालका राष्ट्रप्रति प्रतिबद्ध मान्छेहरू अग्रसर बन्दै जाने युग त सुरु भइसकेको छ। अब आनाकानी गर्ने, छलछाममा राष्ट्रवादी देखाएको, राष्ट्रभक्ति देखाएको, धर्मभक्ति देखाएका होइन, सच्चा रूपमा राष्ट्रभक्ति गरेका र सच्चा रूपमा परम्परागत वैदिक सनातनप्रति प्रतिबद्ध रहेकाहरूलाई अब कसैले रोक्न सक्दैन, अगाडि बढ्छन्। त्यसभित्र चाहिँ नि एकताको प्रतीकको रूपमा जो कोही हुन सक्छ र जसले गर्दाखेरि एउटा नवयुग निर्माण गर्छ। त्यो निर्माणको सुरुवात भइसक्यो। कार्यान्वयन गर्नलाई अलिकति उतार चढावको वर्ष 83-84 हो, त्यसले अन्त्यमा कार्यान्वयन गरेरै छोड्छ भन्ने चाहिँ अब त्यस्तै नाम रूप रङ्ग रहला। तर यस वर्षको कुराको बेला आमूल परिवर्तनमा लान्छ, त्यसभित्र संशोधन गर्लान्, पुनर्लेखन गर्लान्, नयाँ बाटोमा जान ग्रहले बाध्य बनाउँछ, ग्रहले बाध्य बनाएपछि जसले पनि गर्नुपर्ने हुन्छ।
चल्न चाहिँ यही संविधान, यही व्यवस्था।
होइन, अब यो भन्दा नि अब यो यथास्थितिमा त चल्दैन।
हजुर,
अब यसलाई आमूल परिवर्तनबाट जनचाहना सहितको एउटा विश्वमै स्वाभिमानतापूर्वक उभिनलाई सक्षम देश निर्माण गर्ने रेखाङ्कन चाहिँ हुन्छ।
ती बालेन पनि हुन सक्छन् अथवा
त्यो त उहाँलाई जतिको मौका, उहाँलाई जतिको त कसैले प्राप्त गरेकै छैन। उहाँको जन्मकुण्डली खासै प्रत्यक्ष थाहा छैन, तर उहाँले पनि हिजोकै जस्तो यहाँ हुँदै गर्छ, चल्दै गर्छ। अब मलाई कसले के गर्छ भन्नुभयो भने त्यो त इतिहासले पनि बताएको छ, ग्रहले पनि त्यही भन्छ, फेरि फ्यालेर अर्को ल्याइहाल्छ। मलाई लाग्छ त्यो हामी त्यतातिर नजाउँ, त्यो लाभ उहाँलाई प्राप्त होस्, नेपालीले सुख उन्नति गरून्, उहाँकै नेतृत्वमा भएको सरकारले गरोस्। किनभने त्यो नेपालको इतिहासमा नै जनअनुमोदित र एउटा असङ्गठनात्मक रूपमै त्यत्रो शक्ति आर्जन भएको इतिहासकै पहिलो होला यो।
उहाँलाई ठुलो अवसर पनि छ, त्यो सँगसँगै ठुलो चुनौती पनि छ।
चुनौती त अवसरभन्दा 10 गुणा बढी छ।
यो परिस्थितिमा मैले सोध्न खोजेको हजुरलाई, यदि मानौ बालेन सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार असफल भएको खण्डमा यदि भयो भने त्यस्तो अवस्थामा फेरि यही नियति दोहोरिन्छ, फेरि चुनाव हुने अथवा अर्को पार्टी आउने, यो चरण बाँकी छ कि छैन भन्न खोजेको।
होइन, अब उहाँहरू असफल हुने छैन छैन छैन। अब उहाँलाई असफल हुने छुटै छैन। जे जे सफल हुनलाई जे जे हदगण्डा अपनाउनुपर्छ उहाँले सबै अपनाएर अगाडि जाने हो। यदि उहाँ असफल हुनुभयो भने त्यसपछि अब दैविक आधार र ज्योतिषीय आधारमा वर्तमान अवस्थामा नेपाल असफल राष्ट्र बन्नै सक्दैन। नसकिसकेपछि अनि कसै न कसैले त्यसलाई नेतृत्व गर्छ र अनि अर्को अब त्यो चाहिँ फेरि अब शून्यताबाट नवीन रूपमा जान्छ। तर त्यहाँसम्म पुग्दा ठुलै क्षति हुनसक्छ। अब क्षति हुने ठाउँ छैन। यो मौका बालेनजीलाई मिलेको छ, उहाँले नै गर्नुपर्छ।
जनताको मत पनि उहाँलाई गर्न दिएको हो, उहाँसँग गर्ने क्षमता पनि उहाँले छ भन्नुभएको छ। सबैले त्यही विश्वास गरेका छन्। त्यो विश्वासलाई उहाँले कायम गर्नुपर्छ, नभए देश चाहिँ अघि बढ्छ, अब रोकिएर रोकिन्न।